तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ कसलाई देख्नुभयो थाहा त छैन होला तपाईँलाई, मै भन्छु। उहाँ चाहिँ उहीँ हो। हामी चाहिँ कहाँ छौँ भनेर तपाईँहरूले अन्दाज गरिसक्नुभयो होला। हामी चाहिँ थ्री ब्रिज क्याफेमा छौँ, होइन त? म चाहिँ यसो एङ्गल लिँदैछु कताबाट भिडियो राम्रो आउँछ भनेर। उहाँ चाहिँ सुप खाँदै हुनुहुन्छ। पल्टो सुपै खसाल्नु भयो उहाँले। यसरी कसरी हुन्छ होइन, तपाईँहरू भन्नुहोस् त। तपाईँहरूको लागि राखिदिएको सुप उहाँ आफै खाँदै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ उहाँ है। हामी चाहिँ यहाँ छौँ। अब कन्टेन्ट बनाउनलाई के बनाऊ के बनाऊ हो, अनि यसो यत्तिकै भिडियो बनाइदिएको। कन्टेन्ट त चाहियो युट्युबको लागि, युट्युब एकाउन्ट खोलिसकेपछि त्यही भएर युट्युबको लागि कन्टेन्ट खोज्दै खोज्दै हिँडेको। अब खोजेर हिँडौँ पनि कहाँ हिँडौँ होइन, अब दिउँसभरि आफ्नै अब क्याफेमा बस्नु परेको, कन्टेन्ट खोज्दै बाटा हिँड्नु कुरो भएन। अब यहाँ कन्टेन्ट जहिले पनि एउटै कन्टेन्ट कति हाल्नु होइन, होइन त? यस्तो छ, एउटै कुरो कति भन्नु तपाईँहरूले बुझिहाल्नुभयो त्यो भन्ने बित्तिकै होइन। त्यो पनि अब युट्युबको लागि त कन्टेन्ट चाहियो, भ्युज पुग्नु पऱ्यो, आवर पुग्नु पऱ्यो, फेरि रिमोनिटाइज गर्नलाई त्यसको लागि पनि भए पनि त फेरि भिडियो बनाउनु पऱ्यो। लोकेसन चाहिँ अहिले अब हजुरहरूले थ्री ब्रिज क्याफेको लोकेसन चाहिँ गुगल म्याप तर्फबाट पनि पाउन सक्नुहुन्छ है। अब म यो भिडियो चाहिँ दाजुभाइ अफिसियल युट्युब च्यानलको लागि बनाएको, मेरो अब त्यसैको रिमोनिटाइज गर्नु छ सुरुमा, त्यसपछि अब थ्री ब्रिज क्याफेको लागि नै बनाउँदै गर्छु। नयाँ नयाँ डिसहरू थपिँदै जाँदाखेरि यताउता हजुरहरूको अब इच्छा अनुसारले होइन, फोटो भिडियो पार्टी यताउता आउँदाखेरि त्यही खिचेर हाल्ने त हो नि, यदि हजुरहरूले चाहनुभयो भने। होइन भने त ठिकै छ, यस्तै हो है, आफ्नै खिच्ने बस्ने। कन्टेन्ट त चाहियो, मेन कुरो त रिमोनिटाइज गर्नु छ आफ्नो च्यानल होइन। त्यही भएर पनि अब क्यामेरा यसरी तेर्साएको है, अन्यथा नलिनु होला, हेरिदिनु होला पुरा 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 भिडियो। फेरि रिमोनिटाइज होस्, डलर झरोस् न, डलर हरियो हरियो डलर झर्छ होइन, मोनिटाइज भएपछि डलर झर्छ नि त।
हरियो कि सेतो?
हरियो।
डलर त सेतो हुँदैन।
कहाँ सेतो हुन्छ? सेतो हुन्छ?
सेतो हुन्छ।
कालो नि हुन्छ होला। डलर त हरियो भन्छ नि प्रायः, खै हरियो कि सेतो, अब डलर देखाएको छैन। आउँदाखेरि त यहाँ कहिले सयको कहिले हजारको नोटमा कन्भर्ट भएर आउँछ।
होइन, डलर त सेतो हुन्छ उताको, नेपाली त हरियो त हो नि।
त्यही त नि, भन्न त डलर हरियो भनेर भन्छ नि त, डलर कहिले सेतो भनेर कसैले भन्छ त? हरिया हरिया डलर भन्दैन कि होइन?
खै।
डलर देखाएको छैन, के गर्नु होइन?
यहाँ छ।
सेतो हुन्छ?
सेतो नोटै हुन्छ।
नोटै हुन्छ, हरियो नि?
हरियो देखाएको छैन।
अनि के को हरियो डलर भनिरहेको त अनि अहिलेसम्म सबैजनाले?
कसलेको होइन त्यो।
प्रायःले त हरियो डलर भन्छन्।
नेपालीमा अब उ गर्दाखेरि चाहिँ अनि हरियो आउँछ होला नि त।
नेपालमा चाहिँ चोप्लेर आउँछ हरियो, जङ्गलमा चप्प चप्प।
होइन, अब चेन्ज भएर आउँछ नि त डलर, अब नेपाली रुपिसमा आउँछ।
त्यो त रुपिसमा आउँछ। यस्तै हो, अब जस्तो सुकै डलर आए पनि हाम्रो युट्युबबाट खाता अनि ब्याङ्कमा हो। त्यही फेरि त्यस्तै आउनको लागि चाहिँ अब पुरै भिडियो हेरिदिनु पऱ्यो मेरो 4000 घन्टा, अनि बल्ल फेरि रिमोनिटाइज गर्न पाउँछु मैले। अब होइन भने त यस्तै हो, 15,500 चान्चुन सब्सक्राइबर बोकेर पनि अब अरूले कन्टेन्ट राखिदिएर अनि आफूले हटाउन लाउँदा पनि फेरि रिएप्लाई गर्नुपर्ने छ। त्यस्तो केही आइडिया थाहा छैन मलाई, त्यही भएर आफैले डिलिट गरियो। अब त्यसको लागि चाहिँ रिमोनिटाइजै गर्ने अप्सन बाहेक अरू छैन। त्यही भएर म चाहिँ अब कन्टेन्टै नभए पनि यसरी बोलेर हाल्ने गरेको है, अन्यथा नलिनु होला तपाईँहरूले है। पुरै भिडियो हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला र मेरो फेरि पुनः च्यानल दाजुभाइ अफिसियल च्यानल ब्याक गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। कति मिनटको भिडियो बन्यो पनि, 4-5 मिनटको बन्यो कि हेर्नुहोस् त, कति मिनटको भिडियो, 4 मिनट,
5 मिनट होला।
5 मिनट हुन लाग्यो भन्नु भइसक्यो। अब 5 मिनटसम्म त बनाऊ। यस्तै छ। अब यहाँ चाहिँ कुकिज छ, मिठो मिठो कुकिज, हामीले सानो बेला खाने कुकिज अहिले त्यस्तो छ, चिप्स छ, सबै छ। आउनु होला तपाईँहरू, जोडिनु होला। अब त गुगल म्यापमा पनि सट्ट सर्च गर्ने बित्तिकै सरर भेटिन्छ। सरर लाएर हजुरहरूको स्रोत साधन छ भने सरर आउनुहोस् होला, स्रोत साधन छैन भने हजुरहरूलाई आउन इच्छा छ भने ठ्याक्कै लगाएर सातदोबाटोको चोकबाट सापागाउँ दोबाटो जाने चोकमा झर्नु होला। त्यहाँबाट अलिकति माथि आएपछि नखीपोट विशाल चोक जाने बाटो छिर्नु होला राइटपट्टि। अनि सरर सरर आएपछि योर्क स्ट्रिटमा आएर ठ्याक्क लगाएर थ्री ब्रुज क्याफे आउन सक्नुहुन्छ हजुरहरू। लगभग 10-12 मिनटको हिँडाइपछि चाहिँ तपाईँहरू यहाँ थ्री ब्रुज क्याफे तपाईँको लोकेसनमा आउन सक्नुहुन्छ र आफूले चाहेको जस्तो डिसेसहरू, फुडहरू, ड्रिङ्क्सहरू लिन सक्नुहुन्छ। के लिनुहुन्छ तपाईँहरू अब त्यही अनुसारले भन्नुहोस्। अब अरू त के भन्नु, यस्तै हो। यति भन्दै मेरो के कति मिनटको शब्द यहीँ टुङ्गाउन चाहन्छु र तपाईँहरू सबैले फुल भिडियो हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशावादी रहेको छु। हस् त, धन्यवाद।